जताततै लुछा चुडी हो हल्लाको तालमा, पिठो पैँचो माग्दै हिँड्छन् शिला बरे थालमा। टड्डुराम फुलकुमारी सधैँ लुछा चुडी, टड्डुराम फुलकुमारी सधैँ लुछा चुडी। आगो माथि घिउ थप्न खोज्छिन् सासु बुढी, आगो माथि घिउ थप्न खोज्छिन् सासु बुढी। कसले बुझ्ने गरिबको मर्म, रुन्चे हाँसो सबैको घर घरमा। कसले बुझ्ने गरिबको मर्म, रुन्चे हाँसो सबैको घर घरमा। कर्मचारी सधैँ छुट्टी हाकिमलाई मस्ती, युवा जाति विदेशतिर भयो आधा बस्ती। कर्मचारी सधैँ छुट्टी हाकिमलाई मस्ती, युवा जाति विदेशतिर भयो आधा बस्ती। छोरा छोरी बिजी हुन्छन् फेसबुकमा ए होइ, 16 वर्ष नपुग्दैमा खोज्छन् तिग्रे पोइ। कसले बुझ्ने गरिबको मर्म, रुन्चे हाँसो सबैको घर घरमा।
ओ दाइ, ढोका खोल्नु त। राम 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 राम। अनि के गरिरहेको यो अँधेरो अँधेरो कोठामा? राम राम।
अँधेरो? अब अँधेरो त तँलाई पो त मलाई त फेरि उज्यालो छ नि त झलमल्ल। ल भन, किन आइस?
तपाईँ चाहिँ योसँग फुल टिप्दै गर्नु, उता फुलकुमारीले चाहिँ 20 लाख उडाइसकिन्। मलाई कालेले तपाईँ हिँडेपछि मुख खोलेको थियो।
कालेले तँलाई मतलब फुलकुमारीसँग पैसा छैन?
छैन रे, योसँग कहाँबाट हुन्छ यो भट्टीवालीसँग?
फुलकुमारी?
अँ।
फुलकुमारी?
अनि फुलकुमारीसँग छ नि। तपाईँ लुगा नलाउने।
ए,
ए, यो भट्टीवाली छोड मलाई, कस्तो आँखा छोड, मलाई पनि उठाइदियो यार।
वडा अध्यक्षज्यूले पठाइदिएको चामल सब्जी बेलुका पकाएर खाने विचार गरियो। यता आफूले खाने कुरा गर्यो कि उता गोठा भएको गाई बस्तुकै याद आउँछ। पहिला उनीहरूलाई खुवाउने अनि मात्र आफू खानु पर्ला। के गर्नु, पड्केहरू भोकले कराइसके, नाम मात्र लिनुपर्छ। चुप लाग चुप लाग, म आउँदैछु। खोइ त घाँस काटेर ल्याउनु पर्यो। यहाँ रहेछ ढोको, ढोको पनि फाटिगयो। भैँसी यहाँ रहेछ। दाम्राहरू कराएर फेरि बसी टिक्नु दिँदैनन्। पख पख, म लिएर आउँछु।
नमस्कार।
मालिक, मैले नमस्कार गरेको छैन, बरु मेरो चाहिँ नमस्कार।
तेरिका, बाटोमा भेटे जतिले नमस्कार गर्ने र नमस्कार फर्काउने बानीले नि हैरान। हिजो त बाटोमा कुकुरले भोकेछ, त्यसलाई पनि नमस्कार फर्काइयो। उता बाटोमा कुकुरलाई नमस्कार गरिरहेछ, त्यही सुरमा आएर यहाँ गधालाई पनि नमस्कार गर्न पुगेछ।
के अरे मालिक?
मेरो मतलब तिमीलाई पनि नमस्कार गरिरहेछ भनेको।
नमस्ते त फर्काउने काम हुँदै गर्छ मालिक, त्यो लुटेको पैसा चाहिँ कसले फर्काउने?
लुटिएको पैसा? कुन पैसा? कस्तो पैसा?
ल तपाईँलाई थाहा छैन, यो जनठग सहकारी भएर 20 लाख लुट्यो अरे नि त।
जनठग सहकारी? त्यसमा त मेरो पनि सेयर छ। यो कुरा पक्का हो नि?
पक्का हो मालिक।
हेलो, हजुर, के अरे? ए, आलोपट्टितिर अपराधीहरू लुकेर बसेका छन् नि? अनि पुलिसलाई खबर गरेको हो त?
गाई त ब्यायो ढुङ्ग्रोमा, मै छैन मै छैन, कहाँ हरायो चमेली मेरो त पोइ छैन। गाई त ब्यायो ढुङ्ग्रोमा, मै छैन मै छैन, कहाँ हरायो चमेली मेरो त पोइ छैन। यसका बाको छातीमा पोइ पनि छैन, 2 महिना भइसक्यो हराएको। के गर्नु त अब, गीत यस्तो के गर्नु एकछिन, अब यति भए डाम्नाहरूलाई पुग्छ पनि होला। नाम्लो पनि हतारमा ल्याउने बिर्सेछ, के गर्नु, यत्तिकै लान्छु। के गर्नु, कुँडो पानी दिनै पर्यो, आफू एक्लै छु। ढड्डु कता मुन्टे मुन्टे हातमै पर्ला। गाई त ढुङ्ग्रोमा मै छैन मै छैन।
ए उठ्नु,
फुलकुमारी काकी माटोक्ने 20 लाख 20 लाख।
त्यही त, त्यहीँ हुनुपर्छ, त्यहीँ हुनुपर्छ।
अँ हेर त हातमा हँसिया बोकेकी छिन्।
जाउँ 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 जाउँ।
20 लाख।
त्यसका बाउको छातीमा नाङ्गै पो आइछ त म बुढीलाई लड्न मर्न नसकेको कालको आएर।
ए काकी पर्खिनु न भनेको।
त्यसका बाउको छातीमा बुढो नभएपछि त छोराका उमेरले सहित ताक्दा रहेछन् त। त्यसका बाउको छातीमा पुच्छर हल्लाउँदै पाएका छन् त डाँडै।
ए काकी पर्खिनु न, कता जानुभयो? खोइ ए कोरा यहाँ
काकी छैन ल मुइखा मलाई 20 लाख हो त।
हो,
अँ ल बोक
मलाई थाहा पनि थिएन त अन्त।
आइज।
जाउँ।
ए यसको मतलब खतरा मान्छेलाई नभएर बोरालाई पो थियो। त्यसका बाउको छातीमा घाँसकै लागि त ती तिग्रीहरूले यसो गर्न नपर्ने हो। बोरा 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 यहाँको बोरा हो, केही न केही रहस्य त पक्कै छ।
रुन्चे हाँसो सबैको घर घरमा।
साले यो टिकाको एरियामा पाकेट मार्ने।
होइन साहब, मैले त कहाँ तपाईँको एरियामा हो र साहब, मैले त पकेटमा साहब, पकेटमा।
चुप।
साहब यसले बढी बोल्दैछ, यसको काटिदिउँ जिब्रो।
के जे काट्नु पर्ने हो म काट्छु, बढी बोल्नुभयो भने तपाईँको चाहिँ काट्छु तलब।
के साहब?
ओइ 5000 चोटि उठबस गर।
नमस्कार सर।
के को नमस्कार? नमस्कार गर्दैमा छोड्छ भन्ठाने होला।
सर यता यता, मेरो चाहिँ नमस्कार।
ए तपाईँ पो भन्नुहोस् के समस्या पर्यो?
सर मेरो नाम अम्बिका प्रसाद कार्की हो।
ए भनेपछि पुरुषको नाम महिलाको जस्तो भयो, तुरन्त ज्योतिष बोलाएर नाम परिवर्तन गराउनुहोस्, त्यसपछि टन्टै साफ।
हेत्तेरिका सर, समस्या त्यो होइन के, म त मेरो जनठग सहकारी लुटियो भनेर रिपोर्ट गराउन आएको। म त्यो सहकारीको म्यानेजर।
ए समस्या यस्तो पो। बसाइ साहब यसलाई अगाडि ल्याउनुहोस् त। ए
ल बाबु।
उठबस गर।
साहब मेरो नि हात चिलाइरहेछ, म पनि दिउँ?
बिहान दिशा गरेर साबुन पानीले हात धुनु भएन होला, त्यही भएर चिलायो नि। यसलाई उठबस गराउनुहोस् अनि भन्नुहोस् कति रकम लुटियो?
20 लाख।
ए 20 लाख। यो टिकाको एरियामा डकैती।
टिकाको एरियामा होइन सर, मेरो सहकारीमा।
तपाईँ चुप लाग्नुहोस्।
छोराको कहानी यस्तो पो, त्यसका बाउको छातीमा केही न केही गोलमाल चाहिँ पक्कै छ। अब गएर वडा अध्यक्षज्यूलाई भनिहाल्न पर्यो। फेरि ढिला गरी भने त्यो अघिका गुन्डाहरू यहीँ आइपुग्छन्। मेरो घाँस पो के गरेको नि तिनीहरूले त्यसका बाउको छातीमा।
हेले हट, आमामा साह्रो दग्रियो त्यहाँ।
त्यो काकीले साह्रो कुदाइन हौ।
हट, ए खोलेर हेर त।
छै। ए दाइ,
अँ के भयो?
के हुनु नि, आफै आएर हेर्नु न यहाँ।
हरियो हरियो नोट छ नि होइन? काका रन्डिएको छोरा, हरियो हरियो नोट भनेको त के हो यो? हरियो घाँस छ त।
खोइ
अरे यार जताबाट पनि धोका यार, के भएको तेरी। उफ उफ, ए घाँस।
के भएको यार? तेरि त्यत्रो पैसा अनि कहाँ गयो यार पैसा बाटोले? सेट मुनि यार हाम्रो तेरि के भएको यार? खै छैन एक रुपियाँ पनि। तेरि के गरेर यार खोज्दा यत्रो कम साथी भेट भोगेको छ यार।
दाइ सुन्नु न, फुलकुमारी काकी।
अँ फुलकुमारी काकी, फुलकुमारी काकी, ओइ फुलकुमारी काकी।
रुन्चे हाँसो सबैको घर घरमा।
ए वडा अध्यक्ष बाबु, वडा अध्यक्ष बाबु,
ए हजुर हजुर हजुर। ए काकी पो आउनुभएछ, लामो लामो सास फेर्नु भएको छ, दम बढे जस्तो छ। बस्नुहोस् न यता कुर्सीमा बस्नुहोस्।
पानी पानी
ए राजु, राजु कहाँ गयो यो मान्छे? हो नि त, कहाँ जान्छ, म लिएर आउँछु है त, बस्दै गर्नु।
छिटो, पैसा पैसा
पैसा त्यत्रो सामान पठाएको छु त, लिनुहोस् यो 500 रुपियाँ।
पैसा होइन के बाबु, पैसा होइन। कस्तो कुरा नबुझे, यो पैसा तपाईँले राख्नुहोस्, यहाँ सुन्नुहोस्,
के भन्नुभयो त? भनेपछि खेल यस्तो पो रहेछ, कतै त्यो लुटेको पैसा त होइन यो। कहाँ छ काकी त्यो बोरा?
कहाँ हुनु नि घरमै छ, छिटो सुन्नुहोस् मात्र, छिटो
राजु, ए राजु कहाँ गयो? यहाँ छिटो आइदिन, कहाँ हो यो?
छिटो न छिटो, कस्तो
कहाँ हो मान्छे?
छिटो आउनु छिटो, यहाँ बस्दै गर्नु, म भित्रबाट ल्याइहाल्छु। ल हेर्नुहोस् वडा अध्यक्षज्यू, चुनाव नआइकन तपाईँले मलाई यत्रो पैसा कहाँबाट दिनुहुन्थ्यो? हेर्नुहोस् त यहाँ, त्यो दुईटा तिग्रेले कम्ता लखटेनन् मलाई। झन् बोरा बोकेर आउने त्यो बुवासोको त ताल देख्दा एकदमै शङ्कास्पदै थियो नि। ल हेर्नुहोस् त वडा अध्यक्षज्यू, आखिरमा
ओहो, यो त काकी पक्कै नि सहकारीबाट हराएको पैसा हुनुपर्छ। 20 लाख चोरी भएको भनेर ऐ भर्खरै खबर पाएको। त्यो पैसा पक्का पनि यही हो। म एकचोटि फोन गर्छु है त त्यहाँ।
हुन्छ हुन्छ, छिटो गरिहाल्नुहोस् त।
हेलो, जनठग सहकारी हो? हजुर हजुर हजुर, ए हजुर, हस् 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 हजुर, म कहाँ लगेर राख्छु हजुर, एकदम सुरक्षित सुरक्षित हुन्छ, त्यसको लागि चिन्तै लिनु पर्दैन हजुर। हस् हस् हुन्छ, हस् ल हजुर, ल हस् नमस्कार। ल काकी, यो पैसा त्यही जनठग सहकारीकै रहेछ। उनीहरूले पुलिस कहाँ रिपोर्ट लेखाउन मान्छे पठाइसकेका रहेछन्। अहिले पैसा लिन मान्छे आउँछन् होइन, यो बोरा हामी लिएर जान्छौँ। ल राजु, यो बोक त बोरा।
ल ल वडा अध्यक्षज्यू, राम्रोसँग सुरक्षित साँच्चै पुर्याउनु पर्यो। यो जसको पैसा हो उसकै हातमा परोस् है।
हस्, त्यो तपाईँले चिन्ता लिनै पर्दैन, हामी सम्बन्धित मान्छेलाई दिन्छौँ।
ल ल ल, कस्तो थोक लाग्यो, पानीको प्यासले जस्तो लाग्यो। बल्ल भने ढुक्क भयो। त्यत्रो पैसा देखेपछि त दम टिभी के के भयो के के भयो त्यसका बाबुको छातीमा। ए त्यसका बाबुको छातीमा होइन पो क्यारे, आफ्नै छातीमा पो हो क्यारे त दम टिभी। के गर्नु, अब पनि लागिसक्यो, ढिलो यसो ओह्रालेर खानु पर्यो।
रुन्चे हाँसो सबैको घर घरमा।
वडाध्यक्षज्यू,
हजुर हजुर हजुर,
वडाध्यक्षज्यू नमस्कार। हजुर नमस्कार।
नमस्कार।
म हजुर त्यो जनठग भन्ने सहकारीबाट आएको हो, त्यो पैसा लिन आएको मै हो हजुर।
ए, त्यो मान्छे तपाईँ नै हो?
हजुर हजुर मै हो।
अनि पुलिसमा रिपोर्ट भइसक्यो नि होइन?
हजुर भइसक्यो, हजुर भइसक्यो, गर्नुपर्ने काम जति सबै सकियो।
त्यत्रो पैसा लिन तपाईँ मात्रै आउनुभएको? पुलिसहरू आउँदैनन् रे?
पुलिसहरू पनि आउने कुरा चाहिँ भएको थियो सर, तर फेरि अब पुलिस लिएर आउने तपाईँको घरमा गाउँले मान्छे भेला होलान्, कसलाई के जवाब दिने कसलाई के जवाब दिने, भिडभाड हो हल्ला हुन्छ भनेर हाम्रो सहकारीको के सल्लाह भयो भने सोटाकसुटुक गरेर एक्लै पैसा लिएर आउनु भन्ने सल्लाह भएकोले म एक्लै आएको हजुर।
ए ल ल, ठिक छ ठिक छ, त्यो पनि राम्रै कुरा हो। ल बस्दै गर्नुहोस्, म लिएर आउँछु।
हस् हजुर हुन्छ, प्लिज। धन्यवाद हजुर, धन्यवाद।
ल ल, राम्रोसँग लिएर जानुहोस्।
हस् हस् हुन्छ, हस् धन्यवाद।
कर्मचारी पनि कति इमान्दार, कति राम्रो मान्छे। जे होस् भाग्यले गर्दा पैसा डुब्न चाहिँ पाएन।
के हो यार, त्यो दाइ आउँदैन त यार, कतिखेर आउनु? टेन्सन भइसक्यो,
आउनुहुन्छ होला, बसौँ न एकछिन,
कुरेको यहाँ 10 घन्टा हुन लागिसक्यो यार। अनि कति कुर्नु, रात पनि लागिसक्यो। कुर्दा कुर्दा अल्छी लागिसक्यो यार। हाम्रो दाइ नि
आउनुहुन्छ।
आउनुहुन्छ आउनुहुन्छ, त चाहिँ आश गर्दै बसिरहेको।
केटा हो, ल पैसा पाइयो। ए तेरिका, ए नखोल नखोल, पक पक नाम पका साला। बरु बरु हेर केटा हो, बरु सरकारी जागिर सजिलै पाइएला, बिहे गर्नु पर्यो भने कुमारी केटी सजिलै पाइएला।
यो पैसा पाउन त्यति गाह्रो पर्यो यार, हट नाटक गर्दा गर्दा।
हो र?
ल केटा हो, यहाँ 20 लाख छ, तिमीहरूले अहिले लगेर यो पुलिसलाई बुझाइहाल। ल
लौ,
अनि हाम्रो भाग खोइ त?
किन अनि पुलिसलाई यत्रो दुःख गरेर पैसा लिएको होइन?
ल केटा हो, मैले भालेको नाममा 5 लाख अनि तेरो नाममा 2 लाख छुट्याइदिएको छु। कुरो बुझ्यो होइन?
दाइ, अनि हाम्रो भागमा 7 लाख भएपछि यहाँ चाहिँ कति लाख छ नि?
7 लाख भएपछि यहाँ त 20 लाखै छ नि।
लौ कसरी नि?
अब भाइ हेर, बाँकी कुरा तिमीहरूले बिस्तारै बुझ्छौ। अब तिमीहरूले पाउने भाग पाइहाल्यौ। मैले भने जस्तो यो सामान लगेर पुलिसलाई बुझाइदियो। ल
अब दाइले भनिहाल्नुभयो, काले यो बोक त जाउँ पुलिसकोमा।
ए ल ल
ल दाइ हामी गयौँ है त।
ल ल केटा, ल ल जाऊ, एकदम सुरक्षित साथ लगेर बुझाउने केटा हो।
ल हामी गयौँ।
ल अब छोरोले फोन हान्छ। हेलो फुलमाया, तिम्रो बगैँचा खाली छ? म फुल टिप्न आउनु पर्यो। ल ल ओके।
सत्यको धन हो भने साहब त्यो पैसा कहीँ जाँदैन, तपाईँ ढुक्क हुनुहोस्।
तपाईँ ढुक्क हुनुहोस् न, हामी प्रहरी छँदैछौँ नि, अनुसन्धान गरिरहेका छौँ। उहाँ असही साहब हुनुहुन्छ, म छु, यत्रो प्रहरी सङ्गठन छ, टेन्सन लिनु पर्दैन नि, होइन?
इन्सपेक्टर साहब नमस्कार।
नमस्कार।
नमस्कार हजुर। वडा अध्यक्षज्यू, हजुरको के सेवा गरौँ?
केही सेवा गर्नु पर्दैन। हाम्रो त्यो जनठग सहकारीको पैसा लुटिएको रहेछ। मैले कुनै पनि समस्या लफडा नपरोस्, समस्याको समाधान होस् भनेर पैसा सुरक्षित तरिकाले बुझाएको छु। त्यही खबर गरौँ भनेर आएको।
लुटिएको पैसा बुझायो रे, होइन कसलाई बुझाउनु भयो?
हामीलाई बुझाएको नि। अब यत्रो दुःख गरेर पैसा झोलामा बोक्नु पाइएछ, अरू के चाहियो?
त्यही त, भाग्य त हामीले ल्याएकै हो नि।
हो जाउँ।
एउटा बोरा लिएर आएर राख्ने चोर, अर्को मलाई लखेट्ने चोर। त्यसका बोको छातीमा बोरा पनि यही होइन। पुलिसलाई त खबर गरिहाल्नु पर्यो।
होइन इन्सपेक्टर साहब, त्यत्रो पैसा लाने हिम्मत चाहिँ कसरी गर्यो? यहीँको पुलिस चौकी, त्यहीँको अफिस कसरी चोरी भयो यो पैसा?
त्यही त, त्यत्रो पैसा।
लौ न, म त बर्बादै भएँ, त्यति धेरै पैसा कहाँ गयो होला? प्लिज सर प्लिज खोजिदिनु पर्यो।
नआत्तिनुहोस् न, किन आत्तिनु भयो तपाईँ? हामी प्रहरी छँदैछौँ नि, तपाईँहरूको पैसा जसरी फिर्ता ल्यायो भने तपाईँहरूलाई हामी अनुसन्धान गर्दैछौँ त, तपाईँहरू
कहाँ चाहिँ गयो होला, अलिक छिटै गरिदिनु पर्यो सर।
त्यही त भने हामी प्रहरी बसेकै तपाईँहरूको सेवा र सुरक्षाको लागि हो।
आत्तिनुपर्छ?
त्यो पैसा जहाँ भए पनि हामी सुरक्षित साथ तपाईँहरूलाई जिम्मा लाउँछौँ ल, जहाँ पुर्याएको भए पनि चोरले। कि कसो साहब भन्नुहोस्।
जसरी ल्याउँछौँ नि हामी।
इन्सपेक्टर साहेब, सुरुमा मेरो घरमा पैसा बोरामा लुकाउने चोर र अनि मलाई कालै काला लखेट्ने दुईजना अपराधीलाई यहीँबाट भेटेको। वडा अध्यक्षज्यू, के हो यो सब?
के हो के हो, म आफैले थाहा छैन।
मेरो पैसा, मेरो पैसा कहाँ छ? मेरो पैसा?
ए यहाँ छ तपाईँको पैसा,
हो, तपाईँहरूको पैसा सुरक्षित छ है।
लु गर्नुहोस्, छ कि छैन राम्रोसँग।
असै साहब हेर्नुहोस् त यहाँभित्र। ल पैसा आयो त, मैले तपाईँलाई अघि नै भनेको होइन, सत्यको धन कतै हराउँदैन भनेर। ल गर्नुहोस् राम्रोसँग पैसा। पुरै छ नि, राम्रोसँग गर्नुहोस् है।
पैसा त पुरै छ सर, पुरै 20 लाख छ, तर पैसामा त राजेश हमाल र अनमोल केसीको फोटो छ त।
अनि के भयो? के भन्छ? नक्कली पैसा पो रहेछ।
नक्कली पैसाको कारोबार गरेर हाम्रो इन्सपेक्टर साहब टिकालाई टिका लाउन खोज्ने तिमीहरू।
एकछिन साहब, अब त्यो लुटिएको सहकारीको नामै जनठग, त्यसले सबै जनतालाई ठग्ने गर्थ्यो, आखिर त्यसको पैसा पनि ठगले खायो।
चुप लाग, बढी बोल्छस्।
इन्सपेक्टर साहब, यी दुईजना त मैले जिन्दगी देखेकै थिइनँ। मसँग सहकारीको मान्छे हुँ भनेर पैसा लाने मान्छे चाहिँ अर्कै थियो।
संसारमा जबसम्म लोभीहरू बाँच्छन् नि तबसम्म पापीहरू भोकै मर्दैनन् भनेको यही रहेछ। सोझा जनतालाई चर्को ब्याज लिएर रुवाएका थियो नि, ठिक्क पर्यो। अझ सहकारीको नाम जनठग रे। गाउँ 1 लाख छ भने 2 लाख बनाउँथ्यो ब्याज, ठिक्क पर्यो।
साहब छोडिदिनुहोस् न साहब,
जान दिनु न।
चुप! तिमीहरूको मुख्य नायिका कहाँ छ? हेलो, म इन्सपेक्टर टिका बोल्दैछु। के रे, फेरि अर्को सहकारी लुटियो रे?
एक्सन।
सुन्नु त, त्यो बोरा बोरा
कुद्यो कुद्यो कुद्यो।
ए पख्नु न पख्नु। ए तेरि चुप त।
ए काकी,
ए घाँस कहाँबाट यो घाँस आयो?
ल ल ल ल।
तेरि के भएको यार? तेरि त्यत्रो पैसा, अरे कहाँ गयो यार पैसामा आटोक्ने? सेट।
ल कुद्नु।
एक्सन। कुद्यो।
त्यसको बाउको छातीमा नाङ्गै पो आइछ त म बुढीलाई लड्न मर्न नसकेको कालको आएर।
कुद्यो।
ए काकी पर्खिनु न भनेको। ए काकी
जाउँ माइसम्म जाउँ है।
ल छिटो छिटो छिटो। ए तान तान ए तान छिटो। रोलिङ।
एक्सन।
ल हेर्नुहोस् त बाबु, यहाँ हेर्नुहोस् न।
काकी, यो त सहकारीबाट हराएको पैसा हो नि त।
त्यही त मेरो डायलग थियो, त्यसका बाउको छातीमा। आखिर यस्तो कुरो रहेछ।
रोलिङ।
एक्सन।
सेवा गर्नु पर्दैन सर, त्यो हाम्रो सहकारी।
ल
सेवा
ल ल रोलिङ।
एक्सन।
नमस्ते त।
ल कन्टिन्यू।
नमस्ते एकचोटि भन्नु सर।
रुन्चे हाँसो सबैको घर घरमा,